बङ्गालका मुख्यमन्त्रीको जो एनआरसी विषयलाई लिएर जुन स्ट्यान्ड छ त्यसैलाई लिएर जुन हाम्रो दिसम्बर 1 तारिक जो सोलिडारिटी मार्च गर्ने भएका छौँ, त्यसका निम्ति आज हामीले सम्पूर्ण बोर्डहरू लगायत राजनैतिक अराजनैतिक सङ्गठनहरूलाई निम्त्याएर आज एउटा सभा डाकिएका थियौँ। यसै सोलिडारिटी मार्च सम्बन्धी यो सरसल्लाह बातचित गर्नका निम्ति र आज धेरै जस्ता बोर्डहरू साथसाथमा राजनैतिक अराजनैतिक सङ्गठन क्लबकाहरू यहाँनिर उपस्थित रहेर हामीले आज यसमा सरसल्लाह गऱ्यौँ र सबैले आफ्नो आफ्नो मत जो यो स्ट्यान्ड छ यो माथि राखे पश्चात हामीले फेरि अर्को हप्ता आइतबार फेरि पनि अर्को एउटा बैठक राख्ने डाक्ने यहाँ आज हामीले यहाँबाट एउटा घोषणा गऱ्यौँ र साथसाथमा फेरि पनि आज हामी सेजुमको पक्षबाट फेरि पनि सम्पूर्ण बोर्डहरू अराजनैतिक राजनैतिक सङ्गठनहरू क्लबहरूलाई फेरि पनि हामी यहाँबाट आह्वान गर्दैछौँ। अर्को आइतबार फेरि हामीले अर्को एउटा बैठक तयार गर्दैछौँ, राख्दैछौँ। त्यसमा पनि जो 1 तारिक दिसम्बर हुने सोलिडारिटी मार्चको निम्ति तपाईँहरू उपस्थित रहेर जो मुख्यमन्त्रीका एनआरसी विषयलाई लिएर जो स्ट्यान्ड छ त्यो माथि आएर सरसल्लाह गरिदिने र त्यसलाई सफल तुल्याउनको निम्ति तपाईँहरूले पनि आफ्नो भागीदारी राखिदिने म यहाँबाट फेरि पनि एउटा आह्वान गर्न चाहन्छु।
तपाईँहरूको आज कतिवटा बोर्डले सहभागिता जनायो?
हाम्रोमा यहाँनिर कति सातवटा बोर्डहरू छन् र साथसाथमा तपाईँको क्लबहरूले पनि यहाँनिर उपस्थिति जनाए र सबैजनाले आफ्नो आफ्नो पक्षबाट जो यो स्ट्यान्ड छ एनआरसी है मुख्यमन्त्रीको, त्यसलाई लिएर सबैले एउटा सकारात्मक रूपमा लिएर बातचित गरे, सरसल्लाह गरेका छन्। र अर्को आइतबार हामी फेरि यसलाई पूर्ण एउटा फेरि यसलाई सभा डाकेर हामी के हुन्छ कसो हुन्छ तपाईँहरूलाई जनाउनेछौँ।
विशेष गरी तपाईँहरूले राजनैतिक दलहरूलाई चाहिँ पत्राचार गर्नुभएको थियो कि कुन कुन दललाई गर्नुभएको थियो, त्यो अलिकति जानकारी गरिदिनुहोस् न।
यो लिस्ट तपाईँको छ नि? हामीले प्रायः जस्तो पहाडका सम्पूर्ण राजनैतिक अराजनैतिक दलहरूलाई गर्दै थियौँ र हिजो बेलुकासम्म हामीले बेलुकासम्म जति सक्दो सम्पूर्ण बोर्डहरू लगायत जम्मै क्लबहरूमा हामी हिजो बेलुकासम्म घुमेको छौँ। हामीलाई आशा छ सबै हामीले प्रायः प्रायः समेट्दैछौँ र बस्ती बस्तीमा पनि यसलाई लिएर जनसम्पर्क अभियान पनि चलिरहेको छ र सबैलाई एउटा जागरुक गराउने यो एनआरसी विषयलाई लिएर र साथसाथमा मुख्यमन्त्रीको जो स्ट्यान्ड छ यो विषयलाई लिएर जागरुकता कार्यक्रमहरू पनि अर्गनाइजहरू गरेर यसलाई काम कुरो चलिरहेको छ। साथसाथमा सिग्नेचर क्याम्पेनिङ जो मुख्यमन्त्रीको एनआरसी विषयलाई लिएर जो स्ट्यान्ड छ त्यसलाई लिएर एउटा सिग्नेचर क्याम्पेनहरू पनि भइरहेको छ। हिजो मात्रै पनि डम्बर चोकबाट सुरु गरिएको छ र साथसाथमा त्यसलाई आज पनि निरन्तरता दिँदै यसलाई हामीले अगाडि बढाइरहेको छौँ।
तपाईँहरूको यसभन्दा अघि एउटा बोर्डको जुन हस्तक्षेप विषय लिएर आन्दोलन चलिरहेको थियो, अचानक तपाईँहरू कलकत्ता गएर आएपछि फेरि यता यो एनआरसी विषय लिएर यो आन्दोलन
हजुर, त्यो हाम्रो सकारात्मक हामीले अगाडि नै भनेको छौँ, सकारात्मक भएको छ। कारण हामीलाई एउटा डायलगमा बोलाउने हाम्रो जुन नेतृत्ववृन्द र साथसाथमा सरकारको सचिव लेभलको एउटा बैठक आयोजना गर्ने भएको थियो र हामीले त्यही खबर लिएर हामी तपाईँहरूलाई अगाडि नै दिइसकेको छौँ र साथमा हामी एउटा निमन्त्रणा, सरकारको निमन्त्रणालाई पर्खेर हामी बसिरहेको छौँ र हामी जति पनि हाम्रो इस्युजहरू छ त्यसमा अडिग छौँ। हामीले त्यो इस्युजहरूलाई पनि एउटा सरकार समक्षमा राखिसकेको छौँ र सरकारकोबाट पनि एउटा सकारात्मक त्यसलाई पहल हुँदैछ भन्ने एउटा पूर्ण आशा लिएर बसिरहेको छौँ।
विशेष गरी तपाईँले जुन बोर्डको प्रतिनिधिहरू हुनुहुन्थ्यो भन्नुभयो आज है, सातवटा बोर्डको, विशेष गरी को को हुनुहुन्थ्यो अनि अध्यक्षहरू हुनुहुन्थ्यो कि प्रतिनिधिहरू हुनुहुन्थ्यो?
प्राय प्रतिनिधि छ, प्रायःले हामी तपाईँहरूलाई अहिले बोर्डको नामहरू दिनेछौँ, प्रायः नै प्रतिनिधित्व गरेर आउनु भएको छ।
लेप्चा बोर्डबाट चेयरम्यान
हाम्रो होइन, हाम्रोबाट एउटा प्रतिनिधि सेजुमको प्रतिनिधि बसेको थियो जसले आजको दिन आयोजना गर्दैछ।
सुन्नुहोस् न, सेजुम र एमएलडिबी अलग अलग भएर आएको छ है। तपाईँहरूको सेजुमको आन्दोलनमा एमएलडिबीले कति सपोर्ट गरिरहेको छ?
यसमा हामीले योपालि जुन एउटा सेजुम भन्दैछौँ, सेजुममा सबै छ, जुन हाम्रो इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन साथसाथमा एमएलडिबी।
होइन, मैले भन्न चाहेको चाहिँ एमएलडिबी तपाईँहरूको अलगै छ है, सेजुम अलगै छ।
हजुर
तपाईँहरूको आन्दोलनमा एमएलडिबीको कतिको
बोर्डको सहभागिता छ कि छैन?
होइन, हामी सबैजना सँगै त यो लिएर
सहभागिता छ कि छैन?
अनि चेयरम्यानलाई देखिँदैन नि, यत्रो तपाईँहरू
हिँडिरहेको छौँ।
तपाईँहरूको आन्दोलन
आन्दोलन गरिरहनु भएको छ।
होइन, यो जुन यो भित्र चलिरहेको छ जो बैठकहरू भयो अस्ति, यो जम्मै इस्युजहरूलाई लिएर चेयरम्यानसँग बातचित भइसकेको हो।
कता कता यो कुराहरू पनि चलिरहेको छ कि चेयरम्यानको पदलाई लिएर यो आन्दोलन गरिएको हो भन्ने कुरा पनि चलिरहेछ नि।
होइन, यो सुरुदेखि नै हामीले यसलाई यो कुरोलाई खण्डन गर्दै आइरहेको छौँ है। हाम्रो जुन जति पनि इस्युजहरू थियो, आज बोर्डमाथि जुन प्रकारको ब्युरोक्राट लेभलबाट हस्तक्षेप भयो है, हाम्रो चेयरम्यानलाई पनि पत्तो थिएन। जुन नागेर एउटा डिएमले जुन प्रकारको हस्तक्षेप गरेर यहाँनिर हाम्रो एडमिनिस्ट्रेटरलाई धम्काउने कामहरू भयो र यो चिजहरूलाई लिएर आउँदा हामीले एउटा जति पनि एमएलडिबीलाई अब चाहिँ हुँदैन, यसलाई स्ट्याचुरी बनाइदिनुपर्छ, यसलाई अटोनोमस बडी बनाइदिनुपर्छ भनेर सरकार समक्षमा माग गरिरहेको छ। र यो यसमा जति पनि बाहिरबाट कुराहरू निस्किरहेको छ, फैलिरहेको छ, यो कदापि होइन, हामी यहाँबाट खण्डन गर्दछौँ।
होइन, यो फैलिनु भन्दा पनि तपाईँहरूमा चाहिँ एउटा अन्तर्कलह भएको कुरा अगाडि आइरहेको छ। एमएलडिपीले सेजुमको प्रतिनिधिहरूलाई केस हालेको, मुद्दा हालेको सम्म कुरा अगाडि आइरहेको छ। यो थानामा केस पनि अस्ति एउटा टाउन हल जुन चाहिँ तपाईँहरूको कार्यालय बन्द अवधि, ताला लगाएको अवधि केस हालेको कुरा पनि अगाडि आइरहेको छ। तपाईँहरू बिच अन्तर्कलह छ भन्ने कुरा अगाडि आइरहेको हो।
होइन, यो चिजहरू केही पनि छैन। यो सबै चिजहरूलाई हामी खण्डन गर्दछौँ। यो जबसम्म स्पष्ट हुँदैन तब हामी स्पष्टीकरण गराउँदछौँ इन फ्युचर। र अहिलेसम्म हामी यहाँबाट आज घोषणा गर्न चाहन्छौँ, त्यस्तो अहिलेसम्म केही पनि भएको छैन।
यदि बङ्गालमा एनआरसी लागू भयो भने लेप्चालाई त फाइदै छ भनेर प्रताप खातीले पनि बयान दिइसकेका छन् एक अधिवक्ताको रूपमा पनि है।
हुन्छ हुन्छ, हजुर।
तपाईँहरू एनआरसी यदि लागू भयो भने कतिको नोक्सानी छ तपाईँहरूलाई, के केमा नोक्सानी छ, के हो?
होइन, हामीले अस्तिको प्रेस कन्फरेन्समा म स्वयंले यो कुरा राखेको है। आजसम्म सरकारले हामीलाई एउटा इन्डिजिनियस भनेर कुनै पनि एउटा दस्तावेज कागजहरूमा लिखित रूपमा दिएको छैन र हामीलाई एउटा सेड्युल ट्राइब भनेर जुन प्रकारले राखिएको छ। र भोलिको दिनमा हेर्नुहोस्, हामी यहाँको आदिम जनजाति है भन्छौँ हामी, जुन हाम्रो सबैले भन्छ र त्यसलाई हामी भन्दैछौँ नि, हाम्रोमा केही पनि त्यस्तो इन्डिजिनियस भनेर यहाँको आदिम जनजाति भनेर कुनै पनि एउटा दस्तावेज कागज छैन, जसको कारणले गर्दा भोलि हामी भन्न सक्छौँ, भोलि हामी आज विश्वास गर्न सक्छौँ हामी बाँच्छौँ भनेर। र त्यही कारणले गर्दा आज जो मुख्यमन्त्रीको स्ट्यान्ड छ एनआरसीलाई लिएर, हामी पनि आज यसरी सडकमा ओर्लिनु परेको।